अब चाहिँ हामीले के पढ्छौँ त भन्दा stereochemistry of SN2 reaction पढ्छौँ। SN2 रियाक्सनको स्टेरियो केमिस्ट्री भन्नाले चाहिँ स्टेरियो केमिस्ट्रीको प्रयोग गरेर SN2 reaction मेकानिजमबाट बन्ने प्रोडक्ट चाहिँ स्पेसमा कसरी बस्छ त, कस्तो हुन्छ त स्पेसमा बस्दा भनेको थ्री डाइमेन्सनल स्पेसमा चाहिँ SN2 रियाक्सनबाट बनेको प्रोडक्टलाई चाहिँ कसरी हामीले बनाएर राख्न सकिन्छ त, कसरी डिफाइन गर्न सकिन्छ त, कस्तो हुनपर्छ, कस्तो हुने हो भन्ने कुरा चाहिँ डिफाइन गर्छौँ। त्यसका लागि हामीले एउटा इक्जाम्पल लेख्छौँ। इक्जाम्पलको लागि चाहिँ हामीले अप्टिकल्ली एक्टिभ 2 ब्रोमो अक्टेन लेख्छौँ होइन, जसले चाहिँ using sodium hydroxide gives active अथवा optically active 2 octanol दिन्छ, which is inverted configuration हुन्छ। इन्भर्टेड कन्फिगुरेसन भनेको थाहा छ। अप्टिकली एक्टिभ भनेको मतलब चाहिँ अप्टिकली एक्टिभ भनेको चाहिँ के हुन्छ त भन्दा कुनै पनि सिस्टम हुन्छ नि, अप्टिकली एक्टिभ हुन चाहिँ यदि चाहिँ कुनै पनि कम्पाउन्डबाट चाहिँ लाइट पठाउँदाखेरि, प्लेन पोलराइज लाइट पठाउँदाखेरि चाहिँ त्यसमा चेन्ज आयो। अप्टिकल लाइटको प्लेन पोलराइज पठाउँदा चाहिँ प्लेन पोलराइज लाइटमा चाहिँ केही परिवर्तन आयो भने चाहिँ त्यसलाई हामीले अप्टिकली एक्टिभ कम्पाउन्ड भन्छौँ। अब हामीले अप्टिकली एक्टिभ कम्पाउन्ड लेखेपछि चाहिँ अब CBr छ, dash bond C6H13 भयो होइन। त्यसपछि एउटा यो एच बोन्ड छ, हाइड्रोजन छ हो, यहाँ CH3 भयो होइन, यो CH3 हो। अब हामीले चाहिँ दुईवटा पोसिबिलिटी छ यसमा, एउटा चाहिँ फ्रन्ट साइडबाट एट्याक गर्छ होइन, फ्रन्ट साइडबाट एट्याक गर्छ, अर्को चाहिँ ब्याक साइडबाट एट्याक गर्छ। अब हामीले पोसिबिलिटी एउटा ए पोसिबिलिटी छ, अर्को बी पोसिबिलिटी छ। एबाट भनेको फ्रन्ट साइडबाट एट्याक गर्यो अरे, सपोज गर्यो अरे भनेपछि यसका लागि चाहिँ C6H13 छ, यसमा चाहिँ हाइड्रोजन यही छ, हाइड्रोजन यही छ, CH3 यहाँ छ, यहाँ चाहिँ OH छ। यसलाई रिटेन्सन अफ कन्फिगुरेसन भन्छौँ। अब अर्को पोसिबिलिटी के छ त भन्दा यो ब्याक साइडबाट आयो, यो फ्रन्ट साइड लेखौँ, यो ब्याक साइड लेखौँ। ब्याक साइडबाट एट्याक गर्दा चाहिँ यो पोसिबिलिटी OH भइहाल्यो, कार्बन भयो, CH3 C6H13, त्यसपछि यसमा हाइड्रोजन बन्छ, यहाँ हाइड्रोजन हो, यो CH3 छ, यसलाई इन्भर्जन प्रोडक्ट बनाउनु हो, इन्भर्जन अफ कन्फिगुरेसन। यसमा चाहिँ के हुन्छ भन्दा ब्याक साइडबाट एट्याक गर्दा चाहिँ अब हामीले के बुझ्नु पर्यो भने यदि ब्याक साइडबाट एट्याक गर्यो, ब्याक साइडबाट एट्याक गर्यो, यदि ब्याक साइडबाट एट्याक गर्यो भने चाहिँ यो SN2 reaction मेकानिजममा चाहिँ न्युक्लियोफाइलले ब्याक साइडबाट एट्याक गर्यो भने चाहिँ यो सुरुमा टेट्राहेड्रल हुन्छ, यो होइन टेट्राहेड्रल हुन्छ। टेट्राहेड्रललाई चाहिँ ब्याक साइडबाट एट्याक गर्यो भने चाहिँ यसबाट बन्ने प्रोडक्ट हुन्छ नि यो इन्भर्जन प्रोडक्ट। इन्भर्जन प्रोडक्ट पनि के हुन्छ त भन्दा टेट्राहेड्रलै बनाऊ। सपोज टेट्राहेड्रल कन्फिगरेसन चाहिँ बन्यो भने इन्भर्टेड कन्फिगरेसन चाहिँ निकाल्ने भयो। यसमा चाहिँ यो रिटेन्सन अफ कन्फिगरेसन चाहिँ हुँदैन। रिटेन्सन अफ कन्फिगरेसन हुँदैन भन्नुको मतलब चाहिँ यसमा चाहिँ ब्याक साइडबाट एट्याक गऱ्यो भने चाहिँ फ्रन्ट साइडबाट एट्याक गर्दा चाहिँ जुन टेट्राहेड्रल एरेन्जमेन्ट सबसेटमा भएका एटम्सहरू छन् तिनीहरूको टेट्राहेड्रल एरेन्जमेन्टमा चाहिँ डिस्टर्ब्स आउने भयो। तर इन्भर्जन अफ कन्फिगरेसनमा चाहिँ त्यस्तो हुने भएन, टेट्राहेड्रल कन्फिगरेसन चाहिँ रिगेन्ड हुने भयो। यसलाई चाहिँ हामीले वाल्डेन इन्भर्जन पनि भन्ने गर्छौँ, यसलाई वाल्डेन इन्भर्जन पनि भन्छौँ। अब हामीले जान्नुपर्ने यति छ स्टेरियोकेमिस्ट्रीमा। अब SN2 रियाक्सनका चाहिँ फिचर्सहरू के के छन्, यसमा चाहिँ फिचर्सहरू के के छन् भन्दा इन्भर्जन अफ कन्फिगरेसन अथवा वाल्डेन इन्भर्जन पनि भन्छौँ, वाल्डेन इन्भर्जन पनि भन्छौँ हामीले। रियाक्टिभिटी निकाल्नु पर्यो, रियाक्टिभिटी अफ हेलो अल्केन्स चाहिँ कस्तो हुन्छ, halo alkanes CH3X greater than 1 degree, greater than 2 degree, greater than 3 degree हुन्छ। यो कारण यो चाहिँ किन हुन्छ त भन्दा जब 1 डिग्री 2 डिग्रीमा लेफ्टबाट हामीले राइटमा जाँदा चाहिँ बल्किनेस अफ सिस्टम चाहिँ वृद्धि हुन्छ। यसमा के हुन्छ त भन्दा 1 डिग्री भनेको अब यो CH3X छ, CH3 मा हाइड्रोजन छ हो, CH3 मा कार्बनमा हाइड्रोजन छ, यो भनेको लेस बल्की अथवा लेस स्टेरिक हिन्डर कार्बन भयो। त्यस कारणले गर्दा चाहिँ यसमा चाहिँ ब्याक साइड एट्याक गर्न चाहिँ सजिलो हुन्छ। तर 1 डिग्री अथवा 2 डिग्रीमा चाहिँ अलि बढी दुःख हुन्छ एट्याक गर्न। त्यस्तै गरी 3 डिग्री कार्बोक्याटायनमा चाहिँ 3 डिग्री हेलो अल्केनमा चाहिँ CH3 भनेको धेरै हुनुभयो, CH3 को बल्किनेस अफ the system चाहिँ बढी हुनुभयो। यिनीहरू लेस पोलराइज हुन्छन्, यिनीहरू CH3 र X चाहिँ लेस पोलराइज हुन्छन्, तर यिनीहरू हाइली पोलराइज हुन्छन्, हाइली पोलराइज हुन्छन्, जस कारणले गर्दा यिनी 2 डिग्री र 3 degree, 2 degree and 3 degree, जस कारणले गर्दा यिनीहरूले चाहिँ कार्बोनियम आयोन फर्मेसन गर्छन्, कार्बोनियम आयोन फर्मेसन गर्छन्। त्यस कारणले गर्दा do not follow SN2 mechanism. यसमा चाहिँ के हुन्छ त, अब अर्को के हुन्छ त भन्दा यो यसमा चाहिँ there is no possibility of rearranged product due to it is constructed in a step reaction, in a step reaction भनेको एउटै स्टेपमा मात्र यो कम्प्लिट हुने कारणले गर्दा चाहिँ यसमा पोसिबल हुँदैन। के पोसिबल हुँदैन छ भन्दा रिएरेन्जमेन्ट प्रोडक्ट पोसिबल हुँदैन।
मलाई पेन।
तर